नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। एसपीपी बारे गृहमन्त्री बालकृष्ण खाँडले एक हप्ता अघि नै भनेका थिए, अमेरिकालाई पत्र पठाइयो। परराष्ट्र मन्त्रालय भन्छ पत्र पठाएकै छैन, अध्ययनकै क्रममा रहेको प्रवक्ता सेवा लम्सालको भनाई। एसपीपी मार्फत नेपाललाई आईपीएसको अङ्ग बनाउने अमेरिकाको प्रयास आफूहरूका कारण असफल भएको प्रचण्डको प्रतिवेदन। गठबन्धनमा कांग्रेस स्वार्थी भएको र एकीकृत समाजवादीले हैसियतभन्दा धेरै मागेको दावी। बागमती प्रदेशको स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रबाट अगाडि बढेको सिटी स्क्यान मेसिनको खरिद प्रक्रियामा सेटिङ। लेखा समितिका सभापतिको संयोजकत्वमा छानबिन समिति गठन। लिसेचान्स्क सहर आफ्नो कब्जामा रहेको युक्रेन र रुस दुवैको दावी। आक्रमणको सामना आफ्नो सेनाले निरन्तर गरिरहे पनि रुसको नियन्त्रणमा नगएको युक्रेनको प्रतिक्रिया। र नेपालले क्यानाडासँग खेल्न तय भएको एक दिवसीय सिरिजको खेल तालिका परिवर्तन। स्थानीय क्लब ओन्टारियोसँग T20 अभ्यास खेल खेल्ने भएकाले सिरिजलाई एक दिन पछाडि सारियो।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। एसपीपीको सन्दर्भमा सरकारको भनाइ नै बाझिएको छ। असार 13 गतेको राष्ट्रिय सभा बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले एसपीपीलाई अगाडि नबढाउने भनेर अमेरिकालाई पत्र पठाइसकिएको बताएका थिए। तर परराष्ट्र मन्त्रालयले भने आज अमेरिकालाई पत्र नपठाएको जनाएको छ। नेपाल लाइभले तयार पारेको एक रिपोर्ट प्रस्तुत गर्दैछिन् सहकर्मी कमला गुरुङ।
असार 13 गतेको राष्ट्रिय सभा बैठकमा विनियोजन विधेयक 2079 अन्तर्गत रक्षा मन्त्रालयको सम्बन्धमा भएका छलफल तथा स्पष्टीकरणमा उठेका प्रश्नहरूको जवाफ दिन पुगेका थिए गृहमन्त्री बालकृष्ण खाँड। उनी प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट जवाफ दिन पुगेका थिए। त्यस क्रममा खाँडले एसपीपीको सन्दर्भमा सांसदहरूले राखेको चासो र चिन्ताप्रति नेपाल सरकार गम्भीर रहेको बताएका थिए। उनले मन्त्री परिषदको 2079 असार 6 गतेको बैठकले स्टेट पार्टनरसिप प्रोग्राम अगाडि नबढाउने निर्णय पनि गरेको जानकारी गराए। उनले एसपीपीलाई अगाडि नबढाउने भनेर अमेरिकालाई पत्र पठाइसकिएको बताएका थिए।
अमेरिकन सेना र नेपाली सेनाको बीचमा सहयोग आदान प्रदानको सन्दर्भमा स्टेट पार्टनरसिप प्रोग्राम हुन्छ कि भन्ने देशभरि एउटा चर्चाको प्रसङ्ग थियो र सदनमा पनि गम्भीरतापूर्वक छलफल र बहसमा आएको थियो र नेपाल सरकारले मन्त्री परिषदले नै यो स्टेट पार्टनरसिप प्रोग्रामलाई अगाडि बढाइने छैन भन्ने कमिटमेन्ट गरेको छ, निर्णय गरेको छ। त्यो निर्णय हामीले परराष्ट्र मन्त्रालय मार्फत चाहिँ पठाएका छौँ।
खाँडले नेपालको भूमि मित्र राष्ट्रहरूका विरुद्ध प्रयोग हुन नदिन सरकार पूर्ण प्रतिबद्ध रहेको बताएका थिए। नेपाल असंलग्न परराष्ट्र नीति र पञ्चशीलको नीतिमाथि विश्वास गर्दछ र त्यसको प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु, उनले भनेका थिए।
नेपालको भूमि हाम्रा मित्र राष्ट्रहरू विरुद्ध प्रयोग हुन नदिन सरकार पूर्ण प्रतिबद्ध रहेको छ। नेपाल असंलग्न परराष्ट्र नीति र पञ्चशीलको नीतिमाथि विश्वास गर्दछ र त्यसको प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। नेपालको भूमि कुनै पनि मित्र राष्ट्र विरुद्ध कुनै पनि प्रकारले प्रयोग हुन दिँदैनौँ, यसमा नेपाल सरकार दृढ छ।
अमेरिकाको उटाह राष्ट्रिय पहरेदार नेसनल गार्ड र नेपालको नेपाली सेनाबीच राज्य स्तरको साझेदारीबारे हुने भनिएको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी को मस्यौदा केही अघि सार्वजनिक भएको थियो, जसमा भू राजनीतिक महत्वका संवेदनशील विषय पनि थिए। प्रस्तावित मस्यौदामा संयुक्त राज्य राष्ट्रिय पहरेदार र नेपाली सेनाले सहकार्य गर्ने क्षेत्रहरू समेटिएका छन्। नेपालमा उच्च भूभाग भएका क्षेत्रमा संयुक्त प्रशिक्षण अभ्यास उटाह राष्ट्रिय पहरेदारका अधिकृतहरूका लागि नेपालको राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालयमा अल्पकालीन फेलोसिप कार्यक्रम, नेपाली सेनाको आतंकवाद विरोधी सुराकी क्षमता विकास जस्ता क्षेत्रहरू तोकिएका छन्। विवाद भएपछि असार 6 गते बसेको मन्त्रीपरिषद बैठकले निर्णय गरेको थियो संयुक्त राज्य अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी अगाडि नबढाउने। त्यस्तै सोही दिनको मन्त्रीपरिषद बैठकले सबै सरकारी निकायहरूले कूटनीतिक सम्बन्धका विषयहरूमा पत्रचार गर्दा अनिवार्य रूपमा परराष्ट्र मन्त्रालय मार्फत गर्ने निर्णय पनि गरेको थियो। मन्त्री परिषदको सोही निर्णयको आधारमा अमेरिकालाई पत्र पठाइसकिएको गृहमन्त्री खाँडको भनाइ देखिन्छ। तर आइतबार परराष्ट्र मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता सेवा लम्सालले भने पत्र नपठाएको बताइन्।
यसको पृष्ठभूमि विषयवस्तु यहाँहरूलाई थाहा भएकै विषय हो। यो सुरुमा यसमा पहिले भएका पत्राचारहरूमा परराष्ट्र मन्त्रालयको संलग्नता थिएन, होइन।
प्रवक्ता लम्सालले नेपाल सरकारको निर्णय अनुसार म्यान्डेट प्राप्त भएको बताइन्। तर परराष्ट्र मन्त्रालयले काम गर्दा थोरो अध्ययन गरेर सबै कुराहरू अध्ययन गरेर मात्रै पत्राचार गर्नुपर्ने भएकाले आफूहरू अध्ययन गर्ने क्रममा रहेको उनको भनाइ छ।
अब हामीलाई नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुसार तपाईँले भने जस्तै एउटा म्यान्डेट प्राप्त भएको अवस्था छ। तर अब हामी के छ भने हामीले परराष्ट्र मन्त्रालयले काम गर्दाखेरि अलिक थरो अध्ययन गरेर सबै कुराहरू स्टडी गरेर मात्रै अनि हामीले त्यसको पत्राचार गर्नुपर्ने भएकोले हामीले अलिकति पत्राचार त्यो उसहरूलाई चाहिँ अध्ययन गर्ने नै क्रममा छौँ र यसलाई उपयुक्त समयमा डिप्लोमेटिक च्यानलबाट हामीले चाहिँ नेपाल सरकारको मन्त्री परिषदको निर्णयलाई कार्यान्वयन गर्छौँ।
लम्सालले यसलाई उपयुक्त समयमा कूटनीतिक च्यानलबाट नेपाल सरकार मन्त्रीपरिषदको निर्णयलाई कार्यान्वयन गर्ने बताएकी छिन्।
सरकारले 10-15 दिनभित्र राहदानी पाउने व्यवस्था मिलाइएकोले जिल्लाबाटै सेवा लिन अनुरोध गरेको छ। विगत 3 महिनादेखि राहदानी विभागमा सेवाग्राहीहरूको संख्या उल्लेख्य रूपमा बढिरहेको भन्दै जिल्ला प्रशासन कार्यालयबाट आवेदन भएका राहदानीहरू विभागले प्रत्येक हप्ता प्रिन्ट गरी पठाउने व्यवस्था गरेको जनाउँदै जिल्लाबाटै लिन आग्रह गरिएको हो। काठमाडौँ उपत्यकाभित्रका जिल्ला र काभ्रेमा आवेदन गर्नेहरूले एक हप्ताभित्रमा र अन्य जिल्लाको हकमा 10 देखि 15 दिनभित्र राहदानी प्राप्त गर्ने सुनिश्चितता मिलाइएको छ, विभागले जारी गरेको विज्ञप्तिमा भनिएको छ। यसर्थ अत्यन्त जरुरी परेका सेवाग्राहीहरूले राहदानी विभागमा आवेदन गर्नुहुन र अन्य कम जरुरी हुनेले आफ्नो सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाटै सहज रूपमा राहदानी प्राप्त गर्न सकिने हुँदा सो सेवा लिनुहुन सेवाग्राहीमा अनुरोध छ, विज्ञप्तिमा भनिएको छ। विभागले विद्युतीय राहदानी प्रणालीमा समय सापेक्ष अद्यावधिक गर्नुका साथै अनलाइन प्रणालीको निरन्तर सुधार गरिरहेको जनाउँदै सार्वजनिक बिदाको दिनमा समेत सेवाग्राहीहरूलाई सेवा दिइरहेको जनाएको छ। सुरुमा 2-3 महिनासम्म लाग्ने सेवा प्रवाहको समय घटाएर हाल एक हप्ताभित्रै सेवा प्राप्त गर्न सक्ने प्रबन्ध मिलाइएको विभागको भनाइ छ। सेवाग्राहीहरूको सहजताको लागि प्रत्येक दिन 2400 जनाले अनलाइनबाट फारम भर्न सक्ने र फारम भरिसकेपछि तुरुन्त 1 देखि 4 दिनभित्र विभागमा राहदानी फारम बुझाउन सक्ने र आवेदन गरेपछि 2 कार्य दिनमा राहदानी प्राप्त गर्ने व्यवस्था मिलाइएको विभागको भनाइ छ। सबै सेवाग्राहीहरू बिहान एकैपटक आउँदा उल्लेख्य भिड हुने भएकाले आवेदन फारममा उल्लेख भएको मिति र समयमा मात्र विभागमा आउन सूचनामा आग्रह गरिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एसपीपी मार्फत नेपाललाई आईपीएसको अङ्ग बनाउने अमेरिकी प्रयास असफल पारेको दावी गरेका छन्। आइतबारबाट सुरु भएको सो पार्टीको केन्द्रीय कमिटिको बैठकमा प्रतिवेदन पेश गर्दै प्रचण्डले भनेका छन्, एउटा विशिष्ट परिस्थितिमा 12 बुँदे व्याख्यात्मक घोषणासहित एमसीसी अनुमोदनको बाध्यतापछि एसपीपी सम्झौता मार्फत नेपाललाई आईपीएसको अङ्ग बनाउने प्रयास हाम्रो विशेष पहल समेतका कारण असफल पारिएको छ। उनले एसपीपी सम्झौता सम्बन्धी पार्टीको पहलका कारण देशभित्र र बाहिर सकारात्मक सन्देश प्रवाह भएको पनि बताएका छन्। अमेरिकाको तर्फबाट प्रस्तुत एसपीपीसँग सम्बन्धित सम्झौताको मस्यौदाको तीव्र विरोध भएपछि मन्त्रीपरिषदको बैठकले अमेरिकालाई चिठी लेखेर एसपीपीमा आबद्ध नहुने निर्णय गरेको थियो। यस्ता अध्यक्ष प्रचण्डले स्थानीय तह निर्वाचनमा माओवादी मात्र गठबन्धनप्रति इमान्दार देखिएको बताए। उनले काङ्ग्रेसको पुरै शक्ति गठबन्धनप्रति इमान्दार र गम्भीर नभएको नेकपा एकीकृत समाजवादीले आफ्नो वास्तविक स्थितिभन्दा बढी सिट दावी गरेको बताएका छन्। यस्तै जनता समाजवादी पार्टीले तराई मधेसमा गठबन्धन गर्न अनिच्छुक देखिएको प्रचण्डको भनाइ छ। काङ्ग्रेसले गठबन्धनका उम्मेद्वारलाई मत नदिने वा आफ्ना उम्मेद्वारलाई सुरक्षित गर्ने नीति अख्तियार गरी मतदाता शिक्षा नदिँदा अत्याधिक मत बदर भएको पनि प्रचण्डको प्रतिवेदनमा उल्लेख छ। अछामको पञ्चदेवल विनायक 4 का 15 वर्षीय विनोद शाहीको हत्या प्रकरणमा संलग्न रहेको आरोप लागेकी मेयर अम्बिका चलाउने प्रहरी कार्यालय उपस्थित भएकी छिन्। आइतबार चलाउने सहित अर्का एक आरोपी जिल्ला प्रहरी कार्यालय अछाममा उपस्थित भएका हुन्। अछाम प्रहरी प्रमुख डीएसपी नारायण डाँगीले मेयर चलाउने सहित एकजना प्रहरी कार्यालयमा उपस्थित भएको जानकारी दिए। उनीहरूसँग सोधपुछ र अनुसन्धानको काम भएको डीएसपी डाँगीले जानकारी दिए। पीडित पक्षले केही दिन पहिला मेयर चलाउने विरुद्ध जिल्ला प्रहरी कार्यालय अछाममा किटानी जाहेरी दिएका थिए। त्यसपछि प्रहरीले मेयर सहितका आरोपीलाई खोजिरहेको थियो। यसबीचमा 4 जना आरोपी पक्राउ परिसकेका छन्। मेयर चलाउने भने आइतबार आफै प्रहरी कार्यालयमा उपस्थित भएकी हुन्। डीएसपी डाँगीले अनुसन्धान जारी रहेको जानकारी दिएका छन्। जेठ 17 गतेदेखि बेपत्ता शाहीको शव गाउँकै भिरमा जेठ 21 गते भेटिएको थियो। शाहीको हत्या भएको भन्दै आफन्तले सत्य तथ्य अनुसन्धान गरी दोषीमाथि कारवाहीको माग गरेका छन्। शाहीको शव घटनाको 5 दिनपछि उठाइएको थियो।
बागमती प्रदेशको स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रबाट अगाडि बढेको सिटी स्क्यान मेसिनको खरिद प्रक्रियामा सेटिङ गरेको आशंकामा बागमती प्रदेश सार्वजनिक लेखा समितिले छानबिन थालेको छ। स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रबाट गरिएको सिटी स्क्यान खरिद प्रक्रियाको छानबिन गर्न समिति सभापति नुच्छे नारायण श्रेष्ठको संयोजकत्वमा 3 सदस्यीय छानबिन उपसमिति गठन गरिएको हो। उपसमितिमा एमालेका सांसद चन्द्रबहादुर लामा र विवेकशील साझा पार्टीका सांसद रमेश पौड्याल सदस्य छन्। उपसमिति सदस्य सचिव दीपक अधिकारीलाई तोकिएको छ। समितिको समयसीमा साउन 10 गतेसम्म रहेको छ। अनुदान वितरण र उपकरण खरिद प्रक्रियाको विषयसँग सम्बन्धित कागजात हामीले मागेका छौं। कागजात आएपछि थप अनुसन्धान गर्छौं, उपसमिति सदस्य रमेश पौड्यालले भने। प्रदेशसभाको बैठकमा अनुदान र स्वास्थ्य उपकरण खरिद प्रक्रियामा त्रुटि भएको विषयले प्रवेश पाएसँगै समितिले छानबिन गर्ने निष्कर्ष निकालेको हो। व्यापारी संघको मिलेमतोमा केन्द्रका निर्देशक डाक्टर अर्जुन प्रसाद सापकोटाले सबैभन्दा कम रकम कबोल गर्ने कम्पनीलाई पन्छ्याएर झण्डै 7 करोड बढी रकम कबोल गरेको अर्को कम्पनीलाई खरिद गर्ने दिने निर्णय गरेको समाचार नेपाल लाइभमा प्रकाशित भएको थियो। निर्देशक सापकोटाले व्यापारीसँग मिलेमतोमा गरेको उक्त सेटिङमा नेपाली कांग्रेसको बागमती प्रदेशका सभापति इन्द्र बानिया, बागमती स्वास्थ्य मन्त्रालयका सचिव बद्रीबहादुर खड्का र प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रका बायोमेडिकल इन्जिनियर राजेश्वर कमलीको मिलेमतो रहेको स्रोत बताउँछ। स्रोतका अनुसार मेट्रोनिक्स नेपाल प्रालीका सञ्चालकसँग काठमाडौँको एक होटलमा बसेर निर्देशक सापकोटाले सिटी स्क्यानका लागि सेटिङ मिलाएका थिए। सो क्रममा निर्देशक सापकोटाले कांग्रेसका बागमती प्रदेश सभापति बानियाका नाममा पनि कमिसन रकम बुझाउनु पर्ने भन्दै कमिसनको रकम बढाएका थिए। स्रोतका अनुसार सुरुमा 32 करोडमा 5वटा सिटी स्क्यान मेसिन किन्ने गरी बजेटको व्यवस्था गरिए पनि कमिसनकै लागि उक्त बजेट बढाएर 36 करोड 64 लाख भन्दा बढी पुर्याइएको हो। हामी नेपाल लाइभ समाचारमा छौं। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेन र रुस दुवैले एउटा सहर आफ्नो कब्जामा रहेको दावी गरेका छन्। दुवै देशले पूर्वी युक्रेनको लिसेचान्स सहर आफ्नो कब्जामा रहेको दावी गरेका हुन्। रुसी आक्रमणको सामना आफ्नो सेनाले निरन्तर गरिरहे पनि लिसेचान्स्क रुसको नियन्त्रणमा नगएको दावी युक्रेनले गरेको छ। तर रुसले समर्थन गरेका पृथकतावादीहरूले आफूहरू सफलतापूर्वक सहर प्रवेश गरेको र केन्द्र भागसम्म पुगेको बताएका छन्। रुसी सञ्चार माध्यमले आफ्ना फौज वा पृथकतावादीहरू सडकमा परेड खेलिरहेका जस्तो देखिने दृश्यहरू प्रसारण गरेको बीबीसीले जनाएको छ। उक्त क्षेत्रको प्रशासनिक भवनमा रुसी झण्डा गाडिएको दावी गरिएका भिडियोहरू सार्वजनिक भए पनि त्यसको स्वतन्त्र रूपमा पुष्टि हुन नसकेको समाचारहरूमा जनाइएको छ। डोनबास औद्योगिक क्षेत्रमा रहेको यो सहर युक्रेनको लुहान्स्कमा अन्तिमसम्म आफ्नो नियन्त्रणमा राखेको स्थान हो। रुसले नजिकैको सहर सेभेरोडोनेस्क गत महिना मात्रै आफ्नो नियन्त्रणमा लिएको थियो। लुहान्स्क क्षेत्रका गभर्नर सरी हैदाले लिसेचान्स सबैतिरबाट रुसी फौजबाट घेरिएको र उनीहरू अघि बढिरहेको बताएका छन्। लुहान्स्क क्षेत्रका मस्को समर्थित समूहबाट रुसका लागि राजदूत नियुक्त गरिएका रोडियोन मिरोजनिकले रुसी टेलिभिजनहरूलाई लिसेचान्स्क नियन्त्रणमा लिएको भए पनि अझै मुक्त नभइसकेको बताएका छन्। रक्षा सम्बन्धी ब्लगर रोब लीले चेचेन रुसी फौजहरू सहरमा देखिएको तस्बिरहरू सार्वजनिक गरेका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। नेपालले क्यानाडासँग खेल्ने तय भएको एक दिवसीय सिरिजको खेल तालिका परिवर्तन भएको छ। नेपाल क्रिकेट संघका अनुसार नेपालले आइतबार क्यानाडाको स्थानीय क्लब ओन्टारियोसँग T20 अभ्यास खेल खेल्ने भएकाले सिरिजलाई एक दिन पछाडि सारिएको हो। यसअघि यो सिरिज जुलाई 4 र 5 मा हुने तालिका थियो। अब सिरिज जुलाई 5 र 6 मा हुनेछ। नेपालले स्कटल्यान्डमा हुने आईसीसी विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक एक दिवसीय सिरिजको तयारीका लागि क्यानाडा भ्रमण गरेको हो। नेपाल स्कटल्यान्ड र नामिबिया सम्मिलित सिरिज जुलाई 10 देखि 17 सम्म हुनेछ। नेपालले 11 जुलाईमा नामिबिया विरुद्धको खेलबाट सिरिजको सुरुवात गर्नेछ। यस्तै दोस्रो खेल स्कटल्यान्ड विरुद्ध 13 जुलाईमा, तेस्रो खेल नामिबिया विरुद्ध 16 जुलाई र चौथो तथा अन्तिम खेल स्कटल्यान्ड विरुद्ध 17 जुलाईमा खेल्ने तालिका छ।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
मार्बल।
नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। एसपीपी बारे गृहमन्त्री बालकृष्ण खाँडले एक हप्ता अघि नै भनेका थिए, अमेरिकालाई पत्र पठाइयो। परराष्ट्र मन्त्रालय भन्छ पत्र पठाएकै छैन, अध्ययनकै क्रममा रहेको प्रवक्ता सेवा लम्सालको भनाई।
एसपीपी मार्फत नेपाललाई आईपीएसको अङ्ग बनाउने अमेरिकाको प्रयास आफूहरूका कारण असफल भएको प्रचण्डको प्रतिवेदन। गठबन्धनमा कांग्रेस स्वार्थी भएको र एकीकृत समाजवादीले हैसियतभन्दा धेरै मागेको दावी। बागमती प्रदेशको स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रबाट अगाडि बढेको सिटी स्क्यान मेसिनको खरिद प्रक्रियामा सेटिङ। लेखा समितिका सभापतिको संयोजकत्वमा छानबिन समिति गठन। लिसेचान्स्क सहर आफ्नो कब्जामा रहेको युक्रेन र रुस दुवैको दावी। आक्रमणको सामना आफ्नो सेनाले निरन्तर गरिरहे पनि रुसको नियन्त्रणमा नगएको युक्रेनको प्रतिक्रिया। र नेपालले क्यानाडासँग खेल्न तय भएको एक दिवसीय सिरिजको खेल तालिका परिवर्तन। स्थानीय क्लब ओन्टारियोसँग T20 अभ्यास खेल खेल्ने भएकाले सिरिजलाई एक दिन पछाडि सारियो। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।